Hello guys, welcome to my new blog. आज चाहिँ यहाँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। आज म कहाँ छु, मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यो चाहिँ धनकुटा बजार। म चाहिँ धनकुटामा छु र अहिले चाहिँ धनकुटाको टावरमा छु। र यो टावरबाट चाहिँ एकदम दामी भ्यू देखिरहेछ। भ्यूहरू यो म तपाईँलाई देखाउँछु। कृपया मेरो च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। टक्क यो हेर्न सक्नुहुन्छ धनकुटा बजार। यो चाहिँ धनकुटाबाट देखिने। तमर नदी। यसरी यहाँको भ्यूहरू चाहिँ दामी देखिरहेछ टक्कसँगले। फेरि धनकुटा। र आज चाहिँ म धनकुटाको टावरबाट चाहिँ यो ब्लग स्टार्ट गरेको। अनि यहाँ आउनलाई चाहिँ एकदम यो बाइकहरूको लागि चाहिँ सानो रोड रहेछ। अब त कि त हिँडेर आउने कि त बाइकबाट आउने हो धनकुटा बजार हुँदै। अनि हामी अहिले चाहिँ यहाँ आइपुगेको छौँ। र यो तलको नदी चाहिँ तपाईँले तल देखिराख्नु भएको नदी चाहिँ तमर नदी हो। सायद धनकुटाबाट देखिने विभिन्न ठाउँहरू भ्यूहरू एकदम दामी देखिरहेको छ यहाँबाट। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ भेडेटारको ग्लास टावर हो। हामी चाहिँ अहिले धनकुटा बजारमा छौँ। टक्क त्यो ग्लास टावर आएपछि धनकुटा बजार चाहिँ यहाँ छ धनकुटा बजार। अब चाहिँ हामी धनकुटा बजार जान्छौँ र केही कामहरू छ, कामहरू सकेर त्यस पछाडि हाम्रो यात्रा आज जारी हुनेछ। धनकुटाबाट हिले, हिलेबाट हुँदै उता पाखरीबास, भोजपुर बजार र खोटाङसम्म पुग्ने तर्खरमा छौँ। यो चाहिँ धनकुटाको टावर। आज चाहिँ हामी जस्तो बिसाउँदै हिँड्नु पनि पाउँदैन। यात्रा धेरै लामो छ आज चाहिँ हाम्रो। हामी सायद 12 बजीतिर धनकुटाबाट बाटो लाग्छौँ बजारबाट। र यो चाहिँ भनेको यहाँको सामुदायिक वन होला, त्यस कारण बिचमा रहेछ यो टावर। एकदम राम्रो भ्यूहरू देखिने। यो चाहिँ के को बोट रहेछ, पुरा फुलहरू फुलिरहेछ, झप्प झकमली फुल फुलिरहेछ। यहाँ देवी थानहरू पनि रहेछ, हेर्न सक्नुहुन्छ। अनि यहाँ पनि अर्को देवी थान छ रहेछ। अनि म तपाईँलाई यहाँको यो बाइकहरू आउने सानो रोड छ कि, एकदम अफ रोड जस्तो छ। अफ रोड भन्नाले पनि त्यस्तो चाहिँ होइन, तर सल्लीपिरहरू हुन्छ नि त। अनि त्यो बाटो चाहिँ म तपाईँलाई अलि राम्रो देखाउँछु। यहाँबाट जाने बाटो चाहिँ यो चाहिँ यहाँ टावर नजिक भएको देवीथान रहेछ, के हो। अनि टावर चाहिँ यता छ है, टावर चाहिँ टक्कसँगले यहाँ छ। कति तल हो, 4 5 पाँचथले हो, यस्तो रहेछ टावर चाहिँ। अनि यतापट्टि के रहेछ, यो कस्तो दामी छ नि। यता पनि चारैतिर के पुरा विभिन्न ठाउँहरू होला, तर अब ठाउँको नाम चाहिँ थाहा भएन। यसरी हुन्छ क्या यो पाहाडतिर चाहिँ यस्तो देवीथानहरू हुन्छ, यसरी राखेको हुन्छ। त्यो चाहिँ यस्तो हुन्छ। अनि पूर्वको यात्रा दामी भइरहेछ, तर हामी घुम्न मात्रै चाहिँ आएको होइन, कामहरू पनि थियो। अनि कामहरू गर्दै गर्दै हिँडिरहेछौँ। अहिले चाहिँ बिहानको 9:30 भइसक्यो। हाम्रो यात्रा जारी छ, हाम्रो यात्रा जारी छ। खाना अब हामी हेलेतिर खान्छौँ सायद। त्यस्तो छ कुराकानी चाहिँ। यो चाहिँ पुरै यस्तो छ, सल्लाहघारी हो, त्यही भएर यो चाहिँ एकदम सलिपुरहरू छ नि त। तर यस्तैमा स्कुटर पनि कुदाउनु पर्ने यहाँ तलतिर यहाँबाट। अनि यो यहाँ दामी सिनहरू चाहिँ छ क्या जस। यो सानोमा चाहिँ हामी स्कुल जाँदाखेरि, स्कुल जाँदा होस् या यस्तै गाउँतिर हुँदा पुरा सलिपुरमा यस्तैमा के यो चिप्लेटी खेल्थ्यौँ। सायद तपाईँहरू पनि खेल्नु भएको होला, को कोले खेल्नु भएको छ कृपया कमेन्ट गर्नु होला। यो सलिपुरको चिप्लेटी खेल्दाखेरि पुरा पाइन्टहरूको गति कस्तो हुन्थ्यो स्कुल जाँदाको, स्कुलको ड्रेसको पाइन्टहरू होइन, पुरा कहिले घुँडा च्यातिने, कहिले यस्तो चाकमा हुने, अनि यो सल्लाहको खोटोहरू लागेर पुरा त्यो हुन्छ नि, यो सर्ट प्यान्टहरू के पुरा बिग्रिन्थ्यो नि त। सायद यो तपाईँहरूले पनि भोग्नु भएको होला, हामीले त कति। अनि तपाईँहरूलाई थाहा छ अर्को कुरा, हामी चाहिँ यस्तो प्रायः स्कुल जाँदा हो यस्तो के, यो तपाईँहरू के भन्नुहुन्छ यसलाई, यो चाहिँ सिम्टा भन्थ्यौँ हामी। अनि यसको यसरी भित्र यहाँ छ नि, यस्तो यस्तो झिकेर खोज्दै खान्थ्यौँ क्या। यस्तो सल्लाहघारीमा बस्यो सबै, अनि आफू पनि बस्यो भित्तैभरि, अनि यस्तो खोज्दै खाँदै यो हुन्छ नि, यस्तो खान्थ्यौँ क्या हामी। त्यो तपाईँहरूले पनि खानुभएको होला। यो यस्तो गर्थ्यौँ ल, यो जस्तो खस्यो नि यो चाहिँ यस्तो गर्थ्यौँ। अनि थो अहिले त यसको उ छैन, यो पुरानो होला कि के हो कसो हो। त्यसरी खान्थ्यौँ हामी बाँदर जस्तै। यो मलाई सलिपुरहरू देखेर चाहिँ, यस्तोहरू देखेर चाहिँ गाउँको याद आयो क्या, पहिला सानो बाल्यकालको हामी त्यसो गरेर। अब यो चाहिँ अब अहिले चाहिँ म त्यो सिँढीको बाटो आएँ नि त, अब यहाँबाट आउँछ क्या बाइक चाहिँ, होइन यस्तोमा कुदाउनुपर्छ ठ्याक्क। त्यस्तो छ बाटो चाहिँ। यहाँ आउने बाटो चाहिँ यस्तो थियो सलिपुर साइडको।
The path is really dangerous here. This path.
चिप्लेर डाँडा चाहिँ नकाटौँ है, फेरि फेरि ढिलो हुन्छ।
कुद्दा जस्तो लाग्यो। दुई शक्तिको फाइदा भयो।
होइन होइन होइन, यता हो, यता त्यता।
यो बाटो छिटो पुगिन्छ।
त्यो सिँढी बाटो गइन्छ, त्यो सिँढी छ त्यो बाटोमा।
हाइकिङ गर्ने ठाउँ रहेछ कि। यो बाटो चाहिँ हिँड्दै जाने के र। हामी अहिले त्यहाँ 33 कोटी नाग राजा रानीदेखि यस्तो अब के के छ नि त, तर राम्रो रहेछ घुम्नलाई चाहिँ। यो चाहिँ हामी अहिले अब माथिबाट त झऱ्यौँ, तर यहाँ पनि केही थोरै छ क्या ठाउँ यसो फोटो खिच्नको लागि ठाउँहरू राम्रो छ। अनि यहाँ के लेखेछ भने मैले अघि जान्दा हेर्नुहुन्छ I love के हो यो? चुलिबन, ए चुलिबन रहेछ। I love Chuliban लेखेको रहेछ कि यहाँ चाहिँ। आऊ दामी। तिर्खा लागेर पानी खान आएँ। गरेर पानी खान आएँ। के यहाँ हेर्नुहोस् न, क्या दामी भ्यू छ, कस्तो छ, दामी भ्यू छ।
हेलो गाइस, अब चाहिँ हामी धनकुटा छोड्यौँ है। धनकुटा छोडेर हाम्रो यात्रा अब उकालो हुँदैछ। हामी चाहिँ अब लाग्यो हिलेतिर। देख्न सक्नुहुन्छ मेरो यो चाहिँ धनकुटा बजारको चिनो स्वरूप मैले यो ह्याट किनेको छु। मलाई खतरा देखिरहेको होला यो ह्याटले चाहिँ। अरे यो चाहिँ अब यो घाममा हिँडिन्छ नि त, अनि त्यही भएर यो प्रोटेक्सनको लागि पुरै आज दिनभरि घाममा हिँड्नुपर्ने छ, त्यही भएर यो चाहिँ मैले किन्ने अनिवार्य जस्तो किन्नै पर्ने जस्तो लाग्यो। क्याप थियो मसँग हिजो, तर क्याप चाहिँ हामीले भेडेटारमै चढाइ पठाइयो, त्यही भएर यो किनियो। यस्तो छ। अब हामी चाहिँ हिले पुग्छौँ अब 15-20 मिनटमा। हेर्न सक्नुहुन्छ नजरा, नजरा देखिए इधर भन्दै। वाउ, हिले जाने सडक उतिसघारी बवाल चिसो पनि छ। माथि उतिसघारी तल सल्लाघारी, माथि उतिसघारी तल सल्लाघारी रहेको छ। बिचमा चाहिँ सडकले उतिस र सल्लाहलाई सम्बन्ध विच्छेद गरेको छ। बवाल। हाम्रो यात्रा जारी छ, जारी छ, जारी छ। हाम्रो यात्रा जारी छ, जारी छ, जारी छ। देखिए नजरा।